Hello guys and welcome back my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ? Good morning. अब चाहिँ म चाहिँ धेरै दिनपछि भ्लगमा आएको छु, त्यही नै हो। म चाहिँ धेरै दिनपछि अब भनौँ न भ्लगमा आएको छु। अनि त्यही अलिकति कस्तो कस्तो लागेको छ। अनि त्यही थुप्रै दिनपछि भ्लगमा आएको छु। अनि म चाहिँ अहिले उता जाँदैछु कि मलाई चाहिँ जेठूले चोकमा अब बस्नु भन्नुभएको छ। त्यही भएर चोकमा अब दिउँसोको टाइममा घर एक्लै भएको छ। अनि त्यही भएर यसो त्यहाँ चोकमा गएर केटाहरूसँग गफसफ गरौँ भने नाकमा माटो यहाँ डन्डीफोर आएर ल्याङ भएको छ यार मायापुरी। अब चाहिँ त्यहाँ गएर चोकमा गएर केटाहरूसँग मस्त गफसफ गर्नुपर्ने हुन्छ। त्यही हो, घाम पनि चिरिक्क लागेको छ। अनि अब चाहिँ मस्त त्यहाँ केटाहरू चोकमा छ भनेको छ के अरे, चोकमा गएर मस्त गफ गर्नुपर्ने हुन्छ। अब त्यही नै हो, त्यहीँ गएर भेटौँला केटा हो, त्यहीँ गएर भेटौँला केटाहरूसँग। अब मस्त भेटेपछि त्यहीँ गफसफ गरौँला। आजको भ्लग यहीँ भनौँ न। अहिले एकछिन बाई। केटाहरू चाहिँ यहाँ बसेको छ चोकमा, यहाँ शीतलमा बसिरहेको छ। अनि त्यही नै अब मस्त गफसफ गर्ने अनि त्यही नै हो, केटाहरूसँग मस्त भेटेपछि त्यही त। एउटा चाहिँ लाउरेमा यहाँनिर विदेशबाट आएको यहाँनिर
सुरु अब भोला गर्ने हो, सुरु सुरु भोला गरेर
खै त पैसा पैसा खै त छ छ
20 रुपियाँ त छ कि घर निन्दैन।
जाउँ त लिएर। अनि केही भन्नु नि त यहाँनिर मेरो भ्लगमा यार।
अनि के भन्ने, बादल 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 देखाउनु, बादल यस
क्यामेरा पनि त्यस्तो राम्रो छैन, क्यामेरा पनि राम्रो छैन। अनि आज चाहिँ यस्तो दामी बादल लागेको छ।
यता यता।
अनि ऊ नै हो कि विदेशबाट अस्ति आएको चाहिँ भनौँ न। यहाँ चाहिँ जो शीतल छ क्या, खाना आएर बसेको तिमी पनि। अनि वाट्सएप प्लान के छ त प्लान? सुर्ती च्याउनुहुन्छ र?
मलाई नि उसलाई पनि चुरोट ल्याइदियो, 50 रुपियाँ दियो नि त तिमीले चुरोट खाने।
खै
से बोलाउन त भनेर यार, बोलाउनु पठाएर यार। पातकुचा।
गऱ्यौँ पनि के विधि गऱ्यौँ है सुरज? नेपाल गऱ्यौँ कि विदेश गऱ्यौँ?
हो शनि गर्ने। म त्यो क्यामेरा बन्द गरेर देख्छु।
फाइनली म चाहिँ अहिले चाहिँ दोकान जान लागेको छु। अनि यो 50 रुपियाँ चाहिँ, यहाँ 50 रुपियाँमा चाहिँ अब के के आउँछ, अब के आउँछ होइन, के आउँछ त्यही लिएर आउने।
पनि बनायो हुन्छ।
अब त्यही नै अब के भनेको,
तैँले पनि म हगिरहेको छु नि।
अब चाहिँ केटाहरूले चाहिँ खानेकुरा लिएर आउन त यता त भनिरहेको छ। अनि 50 रुपियाँ 20 रुपियाँको खानेकुरा लिएर आएर 30 रुपियाँ फेरि रिटर्न गर्नुपर्ने हुन्छ। त्यही नै हो। अब त्यसपछि अब घाम पनि चिरिक्क लागेको छ यहाँनिर। हजुर काशीको राजाले ए माले भ्लग जाँच हाले के युट्युबमा कहाँ के हाले क्या, युट्युबमा कालेकै। अनि अब त्यही नै अब बज्यैलाई थाहा छैन नि त, मैले के गरेँ होइन सोध्नु भएको हो बज्यैले फेरि सुके तनाएको छ इँटा छ यस्तो यस्तो भन्नुभयो, कसलाई देखाएको यता भन्नुभयो। अनि मैले चाहिँ अब भ्लग गरेँ भने त बज्यैलाई थाहै छैन भ्लग भनेको के हो, अब हेर्नु नै हुँदैन। अनि बज्यैलाई त थाहै हुँदैन बिचरा, अन्त उनीहरूलाई थाहा हुने भने त घाँस दाउरा हो। अब म चाहिँ मस्त त्यहाँ गएर चाहिँ मस्त 20 रुपियाँको खानेकुरा ल्याएर खाएर मस्त 30 रुपियाँ रिटर्न गर्नु पर्ने हुन्छ। त्यही हो। अब चाहिँ दोकान फाइनली अब आउन लागिसकेको छ। दोकान चाहिँ यहीँ हो अगाडिपट्टि। ट्राइपोड नभएर मायागुरी यहाँ ल्याङ भइरहेको, क्यामेरा पनि हल्लेको हल्लेको गरेर चाहिँ भाइ। सो फाइनली म चाहिँ भर्खर दोकानबाट चाहिँ खानेकुरा लिएर आइसकेको छु। अब टक्क जेठीले मगाएको चाहिँ ल्याइसकेको थिएँ। यहाँ यस्तो नाकमा डन्डीफोर आएर तनाव भएको छ, के गरेर सन्चो हुन्छ होला मायागुरी। घाम पनि चिलिक्क लागेको छ। अनि त्यहाँदेखि अब केटा दुईवटा केटाहरू चाहिँ मस्त त्यहाँ गफ गरिरहेको छ। एउटा चाहिँ मेरो जेठु भयो, एउटा चाहिँ साथी हो। साथी नामको मात्र, माया विदेशबाट आएको अरे, मलाई मिठाई पनि चखाएन। के भन्ने यस्ता साथी भन्ने, यस्तोलाई साथी भन्ने के भन्ने। अब सुरुमा विदेशमा हुँदा चाहिँ म तिमीलाई मिठाई ल्याइदिन्छु यता त भनेर आश देखाएँ, लास्टमा पछि त ल खुवाउन चाहिँ मिठाई सिठाई ल्यायो होला त भनेको त मिठाई सिठाई सकिसक्यो त भनिदिन्छ। तनाव।
त्योभन्दा त कि त पहिले आशा नदेखाइदियो हुन्थ्यो नि होइन। ल रोड आएको मान्छे भनेपछि त अब अलिकति कमसेकम ल्यायो होला नि भन्ने आश त हुन्छ। अब आश मात्र गरेर के गर्नु, गाह्रो छ तर अब त्यही नै हो। केटाहरू चाहिँ मेरो पुरा बिल्ला हान्दा यस्तो यस्तो भिडियो गराएर त धन्य बिल्ला गरेर, तर के जति बिल्ला गरे पनि आफू चाहिँ स्ट्रेट भएर हिँड्नुपर्छ, आफ्नो ठाउँमा राम्रो भएर हिँड्नुपर्छ, त्यही नै हो। अब यहाँ चाहिँ सबैले पात लगाएर सुकाएको छ, त्यही नै हो। अब केटाहरूको के गफ चलिरह दोकानतिर आन्टी मुलालाई कोर्दा कोर्दा नआएर चाहिँ हामी चाहिँ त्यो मुला घर जानु लागेको छ, सुरज घर चाहिँ। अब त्यहाँ गएर माया टोक्नलाई अब उस्तो गर उस्तो गर भन्ने
त्यो अफ नगर त्यहाँ सुरज अफ नगर।
मोबाइल लिएर आउँछु भनेको मान्छे त्यत्रो बेर कुऱ्यो कुऱ्यो लास्टमा आउँदै आएन माया कुऱ्यो। ए सुरज बहिनी आएको थियो जेठो आएको थियो र
खै अस्ति आएर ए आएको भन्छु तर हामीलाई चाहिँ सुरजले पुऱ्याउँदा पुऱ्याएर हाम्रोबाट सुरज घर आइपुगेको थियो। हेलो
सुरज
होइन आउँछु भनेर उहाँलाई आउँछु भनेर म बाहिर पनि त शीतल हावा थियो। छिटो
बाहिर आउन। पुरा जोडनको माला लाएर,
कुमार
जोडनको माला के, जोडनको माला लगाएको भनेको के, जोडनको सेन्डल
खै यता रहेछ सुकेश
होइन भएर
जाउँ त उस नि लोला सोला होइन। ए सुरज उयो कस्तो आँखो खाइदिउँ न, आँखो भाँचे रहेछ त। आँखो खाऊँ न।
खै मलाई यता कस्तो खै
हँ तिम्रो होइन, त्यो तिम्रो धान हो नि त यो म जोत्दै
कुन कविको खेत हो, कविको बारीको
म जोत्दै कस्तो हात हान्नु
कुरा लोकल कुरा नि रहेछ त सुरज घर त होइन।
होइन, म त पहिलो
कोइलो र ए
जाउँ त बोलाउने
जाउ सुरज, जाउ सुरज।
कता कता फर्का
यहीँ बस्यौँ होइन। सुरज मस्त टिकटक लाइभमा बसिरहेको छ, यहाँ टिकटकमा लाइभ हेरिरहेको छ। अब खै को को केटीहरूसँग यसो पटाउँछु भनेको के अरे, मिलाइदिन्छु मलाई त भनिरहेको के अरे। है बिहे गर्नु पऱ्यो अब, यसो मिलाइदिनु पऱ्यो केटी भनिरहेको के अरे।
ट्याप ट्याप गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
ल उडाएको ट्याप ट्याप।
ट्याप ट्याप गरिदिइरहनु भएको छ।
अँ
गाह्रो छैन होइन।
खै कोही पनि आउँदैनन् त श्याम दाई, अचेल चाहिँ के भएको?
म आउँछु नि त,
जोइन रिक्वेस्ट पठाए पो आउने हो त नि।
म आउँछु नि त। सुरज पठाइदियो भाइ।
माया त म सबैलाई माया गर्ने, कहाँ भ्याउने भयो त, नभ्याउने भयो नि माया गर्ने।
फोन आयो
नभ्याउने भयो नि त, गाह्रो छ।
हेलो,
उहाँको फोन आइगयो, के गर्नु भयो?
के छ दाइ?
सुरजको राजाको फोन आयो। ऊ खाइदिउँ के,
ठिकै छ हौ दाइ।
ऊ खाइदिउँ के हो सुरज है
के गर्दै हो?
ऊ खाइदिउँ न।
के ढलेर बसेर रहेछ।
घरमै हो?
म चाहिँ भर्खर सुरज घर निक्लिसकेको छु। अब चाहिँ म चाहिँ घर जानुपर्ने हुन्छ। मस्त घर गएर बाख्रालाई कुरो सुरो खुवाएर आफू नास्ता खानुपर्ने हुन्छ। त्यही नै हो, घाम पनि चिटिक्क चढेको छ। अब नुहाइधुवाइ गर्नु पऱ्यो। अब कति दिन भइसक्यो नुहाएको पनि, अनि हप्ता दिनभन्दा बढी भइसक्यो नुहाएको छैन। नुहाएको पनि अब नुहाउन पनि हुन्छ। नुहाएर टक्क लगाएर हिटो बनाएर बस्नु पऱ्यो नि। आमा के चाहिँ टक्रक्क घरबाट निक्लिसकेको होइन। जेठो पनि अब यहाँ ठक्क लगाएर आफ्नो बाबु हेर्न गइसकेको छ। अब म पनि टक्क लगाएर अब होइन एक्लै बोल्दै बोला जस्तो पागल जस्तो बोल्दै त जानुपर्ने हुन्छ। त्यही नै हो। अब सबै यस्तै हुन्छ क्या, बोलिरहेको छ के बोलिरहेको छ आफूलाई थाहै हुँदैन। अनि त्यही नै अब टक्क टक्क मस्त घर गएर चाहिँ पहिला एक बोतल पानी खानुपर्ने हुन्छ। अनि एक बोतल पानी खाएपछि अनि टक्क लाएर बाख्रा कुँडो खुवाउने त्यही हो। सधैँको दिन जस्तो नयाँ नौलो दिन सुन्न पाए पो खुसी हुन्छ होइन। त मेरो यस्तो भयो उस्तो भयो भने सधैँ एउटै एउटै कुरा, एउटै दिन छ, एउटै मान्छे, एउटै झ्याउै लाग्दै यार। अनि हाम्रो रोशनजी पनि कोही कोही बेला आएको है, अनि रोशनलाई पनि भेटेँ यहाँ। पुरा टक्क लाएर कट्टुमा चिक्नी हिँड्दै हिँड्दै आइरहेको। अनि त्यही नै हो। अनि कहाँ आएको त?
नानीले चाउचाउ बनाएर रहेछ,
तर विदेश पुग्यो भनेको होइन?
मैले खाइदिएँ कि त्यो
त विदेश गयो भने तँलाई त बिन्दाले
विदेश त अनि भर तेरो घर गएर
दोकान गएर आएको
जान काम गर्नु
बाघ म घर जान लाग्यो अब।
कहाँ गएर आएको
दिउँसो आज यति म
यो भला घर परेपछि यो डुलेको डुलेको
दिउँसो आज म यति हो यार, दिउँसो आज म यति हो यार। ओए ओए कहाँ हो त? ल हिँड्न त ल, त्यसो भन्ने त ल ठिकै छ। अहिले एकछिनपछि जाम्ला घर बरु होइन। अनि धर्का लगाएर यसमा मस्त गफ गर्नुपर्ने हुन्छ। यसले चाहिँ मलाई चाहिँ सोचेको मिलाइदिन्छु भन्दै एकछिन त्यत्तिकै भयो कि यसको गफ मात्र। यो मा स्वाइँ हो क्या हुन्छ नि। अब अहिले बाई यसले चाहिँ माटोङ मलाई कुरा चाहिँ आफू चाहिँ भर्खर आयो क्या मायागुरी होइन। अझ पुरा माटोङ मै हो हिरो या म जस्तो चलपल कोही छैन भन्दै मायागुरी म जान लागिसकेको थिएँ खासमा। मायागुरी म जान लागिभएको मान्छे खासमा, तैँले सोच्थ्यो मिलाइन्छस् भनेर मात्र बस्या हो।
के गरेको हो? गाउँ गरेको क्या हो?
अनि कता गइस् त आज दिउँसो फेरि?
घर।
हँ,